नमस्ते सबैजनालाई। अस्ति भर्खर नेपाल आयल निगम लिमिटेडले भ्याकेन्सी खुलाइसकेको छ। पद भनेको टेक्निसियल हेल्परको लागि हो। अनि समूह इन्जिनियरिङ तह विहीनको सिलेबस आज म हजुरहरूलाई देखाउन गइरहेको छु, इक्जाममा के के सोध्न सक्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, दुई तरिकाको इक्जाम हुन्छ। एउटा प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। अनि जस्तै प्रथम चरणको हजुरहरूको 150 मार्कको हुन्छ, अनि दोस्रो चरणको प्रयोगात्मक परीक्षा 50 मार्कको हुन्छ, अनि पूर्णाङ्क 25 मार्कको हुन्छ। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नु होला, मैले सम्पूर्ण डिटेल दिनेछु कहाँबाट कतिवटा प्रश्न सोध्छ भनेर। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिएर राख्नु होला यस्तै अपडेटहरूको लागि। अनि हजुरहरू हेरौँ पहिला यहाँ लिखित परीक्षा प्रथम चरणको। जस्तै हजुरहरू यहाँ प्रथम चरण लिखित परीक्षामा हजुरहरूको 150 मार्कको सोध्नेछ, अनि 60 मार्कमा हजुरहरू पास हुनुहुन्छ। फुल मार्क भनेको 150, पास हुने मार्क चाहिँ 60। जस्तै हजुरहरू वस्तुगत बहुवैकल्पिक प्रश्न भनेको एमसिक्यू हजुरहरूको 50वटा हुन्छ 2 मार्कको, अनि एमसिक्यू 100 मार्कको भइसक्यो। अनि अब्जेक्टिभ लेख्नुपर्ने विषयगत हजुरहरूको 50 मार्कको हो। अनि समय चाहिँ 2 घन्टा 15 मिनटको हुनेछ हजुरहरूसँग। त्यसै गरी हजुरहरू यहाँ द्वितीय चरणमा हेर्न सक्नुहुन्छ, यो प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। प्रयोगात्मक परीक्षा भनेको 50 मार्क पूर्णाङ्क हुन्छ भने 25 मार्क उत्तीर्ण हुन्छ। अनि प्रश्न सङ्ख्या भनेको 3 हुन्छ, समय 1 घन्टा। अनि अन्तर्वार्ता चाहिँ 25 मार्कको हुन्छ। अनि परीक्षा प्रणाली भनेको मौखिक हुन्छ, यो हजुरहरूलाई सोध्नेछ त्यहाँ। त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यो पाठ्यक्रम योजनालाई प्रथम चरण र द्वितीय चरण गरी दुई भागमा विभाजन गरिएको छ। अनि लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ। हजुरहरूको दुइटै भाषामा यो चाहिँ इक्जाममा क्वेसन हुन्छ, इङ्ग्लिस नेपाली दुइटैमा। अनि जस्तै हजुरहरू मल्टिपल चोइसमा मिस्टेक गर्नुभयो भने 20% मार्क काट्नेछ हरेक क्वेसनको, जति एन्सर मार्क हुन्छ त्योबाट 20% काट्छ। जस्तै हजुरहरू वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षरमा लेख्नुपर्ने हुन्छ, हजुरहरू क्यापिटलमा लेख्नु होला। स्मलमा लेख्नुहुन्छ भने हजुरहरूको उत्तर पुस्तिका रद्द हुन्छ। त्यसै गरी हजुरहरू क्यालकुलेटर लग्न पाउनुहुन्न, यस्तै के के लेखेको छ हजुरहरू एकपल्ट आफै पढ्नु होला। त्यसै गरी हामी अगाडितिर के के सोध्छ त्यतातिर जाऊँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले भनेको थिएँ हजुरहरूको प्रथम विषयमा के के सोध्छ भनेर म देखाउने छु। सामान्य ज्ञान र कार्य ज्ञानको लागि के के सोध्छ। सामान्य ज्ञान भनेको 30 अङ्कको लागि सोध्छ। नेपालको भूगोल, प्राकृतिक स्रोत र साधनहरू सम्बन्धी जानकारी। हजुरहरू एकपल्ट यहाँ हेर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू, विज्ञान महत्त्वपूर्ण उपलब्धि सम्बन्धी सामान्य जानकारीहरू। मैले यो भिडियोहरू पनि राखिदिनेछु के के सोध्छ भनेर सामान्य ज्ञानहरूको, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, हजुरहरूसम्म पुगोस् भिडियो भनेर। त्यसै गरी यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, यो संस्थागत ज्ञानबाट 30 अङ्कको सोध्नेछ। यो संस्थागत ज्ञानमा के के भित्र पर्छ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। नेपाल आयल निगमको परिचय, सङ्गठनात्मक संरचना, कार्यक्षेत्र र विधान अवस्था, योहरू सबै पढ्ने रहेछ। नेपाल आयल निगम लिमिटेड प्रबन्ध पत्र तथा नियमावली यहाँ सबै दिएको छ। हजुरहरू एकपल्ट आफैले पनि हेर्न सक्नुहुन्छ के के यो भित्र पर्छ, त्यही अनुसार हजुरहरू पढ्न सक्नुहुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, त्यो खण्ड क थियो अनि यो खण्ड ख रहेछ, यहाँबाट 70 मार्कको सोध्छ। अनि जस्तै इन्जिन, हजुरहरूको इन्जिनबाट यो टोटलबाट 70 मार्क सोध्छ। अनि इन्जिनको बारेमा सोध्छ। अनि इन्जिनमा petrol engine, diesel engine, brake प्रणाली, विद्युत प्रणाली, इन्जिन चिस्याउने के के चाहिन्छ त्यो सबै हजुरहरू सोध्छ, यहाँ हेर्न सक्नुहुन्छ। वर्कसप सम्बन्धी ज्ञान हजुरहरूसँग हुनुपर्छ। त्यस्तै गरी पाइपलाइन तथा पाइप फिटिङ, त्यो भित्र के के पर्छ हजुरहरू एकपल्ट आफै हेर्नु होला, हजुरहरूको अगाडि पनि देखिरहेको हुन्छ यो सबै। अनि जस्तै ट्याङ्क, ट्रक तथा अन्य प्राविधिक सम्बन्धीको जानकारी पनि हुनुपर्छ हजुरहरूसँग। त्यस्तै अब यो खण्ड गतिर लागौँ। गणितबाट हजुरहरूको 20 मार्क सोध्छ भन्दै साधारण गणित, वजन तथा दूरी मापन सम्बन्धी ज्ञान। त्यस्तै हजुरहरू यहाँ पनि हेर्न सक्नुहुन्छ, यो नेपाल आयल निगम लिमिटेड मैले अघि नै भनिदिइसकेको थिएँ, पद भनेको टेक्निसियल हेल्पर, अनि तह चाहिँ इन्जिनियरिङ, होइन समूह चाहिँ इन्जिनियरिङ, तह विहीन छ। जस्तै हजुरहरू सामान्य ज्ञान, संस्थागत ज्ञान अनि कार्य ज्ञान तिनटै मिलाएर क ख ग गरेर रहेछ। अनि सामान्य ज्ञान संस्थागत ज्ञान मिलाएर क भनेको 60 मार्कको लागि, अनि यो कार्य ज्ञान भनेको 90 मार्क लागि, जम्मा 150। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, अब्जेक्टिभ चाहिँ 50वटा हुन्छ, अनि सब्जेक्टिभ चाहिँ 10वटा हुन्छ, अनि 5 मार्कको दरले 50, अनि यो 2 मार्कको दरले 100। अनि यो प्रयोगात्मक परीक्षातिर लागौँ भनेको यो समय भनेको 1 घन्टा हुन्छ, अनि प्रश्न सङ्ख्या 3वटा हुन्छ, सबै गर्नै पर्ने हुन्छ, सबै अनिवार्य छ। अनि पूर्णाङ्क भनेको 50 मार्क, उत्तीर्ण भनेको 25 मार्क। अनि योमा के के सोध्छ भन्दाखेरि हजुरहरू हेर्न सक्नुहुन्छ, टपिक्स भनेको engine, transmission, lubricating, cooling, steering, electrical and electronic System, chassis and body भनेको 30 मार्कबाट सोध्छ अनि समय भनेको 35 मिनट। त्यस्तै हाइड्रोलिक्स पाइप लाइङ एन्ड फिटिङको 15 मिनट, 15 मिनट, 15 मार्कको 15 मिनट। अनि मेजरिङ टुल्स वर्कसपको 50 मार्क्सको 60 मिनट। त्यस्तै ग्रुप 1 भनेको engine, transmission, suspension, lubricating, cooling, steering, electrical and electronic system, chassis and बडीसँग सम्बन्धित मध्ये एउटा प्र्याक्टिकलको परीक्षा लिनेछ। अनि ग्रुप 2मा हाइड्रोलिक पाइप लेइङ एन्ड फिटिङसँग सम्बन्धित मध्ये एउटा प्र्याक्टिकलको परीक्षा दिइनेछ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरूले परीक्षा लिन्छ कुनैमा अनि परीक्षा दिनुपर्ने हुन्छ हजुरहरूको। जस्तै measuring tools workshop practice, petroleum प्रयोगमा हुने उपकरण आदिसँग सम्बन्धित विभिन्न प्रकारको मेसिन प्रयोग विधि वा प्रयोग गरेर देखाउनु पर्ने हुन्छ हजुरहरूलाई। यो भनेको हजुरहरूको 5 मार्कको हुन्छ, 10 मिनट टाइम दिन्छ हजुरहरूको लागि। अगाडि यहाँ हेर्न सक्नुहुन्छ कति मार्कको कति मिनट टाइम दिन्छ भनेर। अब यति गरिसकेपछि हजुरहरूको चाहिँ अन्तर्वार्ता लिन्छ अनि अन्तर्वार्तामा पास हुनुभयो भने हजुरहरू जागिर खान सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नु होला। यस्तै भिडियो अपडेटहरूको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद सबैजनालाई भिडियो हेर्नुभएकोमा।